यो चाहिँ मेरो छोरा हो राजकुमार विक, निसी खोला गाउँपालिका चाहिँ 5 मा बस्ने हो। अगर तपाईँ दाजुभाइ दिदीबहिनीले चाहिँ अगर यसलाई कहीँ भेटेपछि यताउति गरेपछि यसलाई चाहिँ सम्पर्क गरिदिनु होला भन्ने मेरो अनुरोध छ। लो छोरा राजकुमार विक, तिमी कहाँ छौ? अनि चाहिँ म इन्डियाबाट तिम्रो लागि 3 महिनादेखि चाहिँ म खोजिरहेको छु। त्यहाँ भुजेको त एकजना हाम्रै गाउँको छन् कोकबहादुर भन्ने, अनि चाहिँ पासपोर्ट त्यहीँ चाहिँ रहेछ। छोरा छौ भनेर मैले त्यत्रो इन्डियामा जागिर गरेर तिम्रो लागि मैले सम्पूर्ण चिज गरिदिएर पनि तिम्रो क्यामा दिल भुजिन अरू के भएर कसो भयो। अस्ति भाइटिकामा पनि बैठी रोएर चाहिँ उ गरेका छन् बाबु। अनि बागलुङ जाने पृथ्वीवाङ जाने भनेर बसमा चढेको। अनि चाहिँ त्यो 802 नम्बर भन्ने बस कन्ड्याक्टरले,
दर्शकवृन्द नमस्कार। आज हामी एकदमै दुःखदायी न्युज लिएर तपाईँहरू सामु उपस्थित भएका छौँ। विगत 3 महिनादेखि बागलुङ जिल्ला निसी खोला गाउँपालिका 5 बस्ने जितबहादुर विकको छोरा राजकुमार विक वर्ष 31 को यही 2075 भाद्र 18 गतेदेखि हराइरहनु भएको कुराहरू एकदमै अहिले चर्चामा छ र कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ केही पनि थाहा छैन। र उहाँको बाबा चाहिँ इन्डियादेखि आफ्नो एकजना छोरालाई खोज्दै खोज्दै मिडियामा आइपुग्नु भएको छ। म बाबासँग कहिलेदेखि हराउनु भयो, अहिले कस्तो छ अवस्था भन्ने कुरा केही पनि थाहा छैन। के हो कुरा म उहाँसँग बुझ्छु। स्वागत छ तपाईँलाई।
हजुर सर, म यो चाहिँ निसी खोला र निसी खोला 5 को चाहिँ जितबहादुर विक हो म, बागलुङ जिल्लाको। अनि चाहिँ म छोरा हराएको सिलसिलामा चाहिँ इन्डियाबाट आइराखेको छु। हजुर सर। अनि चाहिँ यो छोरा चाहिँ भदौको 17 गते अनि बागलुङ जाने पृथ्वीवाङ जाने भनेर बसमा चढेको। अनि चाहिँ त्यो 802 नम्बर भन्ने बस कन्ड्याक्टरले यो बस त तपाईँको होइन भन्दाखेरि सीतापाइला या त्यहाँदेखि आलिमातिर त्यहाँ झरेको अरे यो कि त। अनि चाहिँ बेलुकी 5 बजीसम्म यो चाहिँ मोबाइलमा सम्पर्क थियो, त्यहाँबाट चाहिँ सम्पर्कमै आएको छैन आज तक।
लगभग 3 महिना भयो हराउनु भएको, केही पनि थाहा छैन कहाँ गएको, कस्तो गरेको, फोन कन्ट्याक्टहरू केही छैन अहिलेसम्म।
हजुर, केही छैन सर, यो केही अतो पतो लागेको छैन आजसम्म। ल त्यही भएर म चाहिँ यहाँ मिडियासम्म आइपुगेको छु र तपाईँहरूले यसो चाहिँ गुहार गरिदिनुहुन्छ कि भनेर म हिँडिराखेको छु सर। एउटा छोरा हो यो।
तपाईँ इन्डियादेखि खोज्दै आउनु भएको छ, कहाँ जान्छु भनेर त्यस्तो केही भन्नुभएको थियो? यहाँ जान्छु ऊ गर्छु भनेर त्यस्तो भनेर जानुभएको थियो जाँदाखेरि?
नै सर, तिनी केही कुरा भएन। म गाउँ चाहिँ फर्किएँ, पासपोर्ट अहिले मिलिन, अनि चाहिँ म गाउँतिर लागेँ भनेर छोरा हिँडेको, त्यहाँदेखि अटोपटो छैन।
पुलिस रिपोर्टहरू गर्ने काम गर्नुभयो कि नै?
हजुर, स्वयम्भू भन्ने चौकीमा चाहिँ 20-21 गते मैले चाहिँ रिपोर्ट गरेको। अनि चाहिँ कोल डिटेल पनि निकालियो। अनि चाहिँ उहाँ प्रहरीले पनि चाहिँ अब लोकेसन बताउनु भएन, अनि चाहिँ मोबाइल नम्बर अलिकता बताउनु भयो के त्यहाँबाट त्यो लोकेसन अनुसार केही थाहा हुन्थ्यो के लोकेसन पनि दिनु भएन। अनि चाहिँ म तिनै पत्ता नलागेर चाहिँ म मिडिया तक आएको। र
पक्कै पनि एउटा छोरा हराउँदाखेरिको पीडा कस्तो हुन्छ त्यो एउटा जन्म दिने आमा बाबुलाई थाहा हुन्छ र उहाँहरू त्यही पीडामा पर्नु भएको छ। यदि तपाईँहरूले कहीँ देख्नु भएको छ भने पक्कै पनि सम्पर्क गरिदिनु होला, हामी सम्पर्क नम्बर पनि छोड्नेछौँ र उहाँहरूलाई एउटा साथ सपोर्ट दिनु होला। र घरमा त्यस्तो केही भएको थियो? घरमा अब झैझगडा परेर हिँडेको त्यो टाइपको केहीहरू थियो त्यस्तो?
सर हामी इन्डिया बस्छौँ, यता घर त्यो छोरा बुहारी बस्छन् होइन। अनि चाहिँ बुहारीसँग के भएको कसो भएको अनि चाहिँ छोराले त्यो बताउने कुरा पनि भएन। म इन्डिया बस्न थालेको 32 वर्ष जति भइसक्यो।
ओके, तपाईँ चाहिँ इन्डिया बस्नुहुन्छ, छोरा चाहिँ तपाईँले अहिले जुन हराउनु भएको छोरा बुहारी चाहिँ यहाँ तपाईँको बागलुङमा बस्नुहुन्छ।
निसी गाउँ 5 मा बस्नुहुन्छ पृथ्वीवाङ। अनि चाहिँ त्यही निसीबाट नै आएको हो काठमाडौँ।
के को सिलसिलामा आउनु भएको थियो बागलुङबाट काठमाडौँ छोरा चाहिँ?
अनि चाहिँ पासपोर्ट लिन आएको हो कि म अगर भिसा लागेको रहेछ भने म विदेश जान्छु, अनि भिसा लागेको छैन भने म चाहिँ पासपोर्ट लिएर चाहिँ म बाको छु इन्डिया जान्छु भनेको त पछि चाहिँ बुहारीसँग के के फोनमा कुरा भएछ। अनि बुहारीले चाहिँ के भनेछन् भन्दा लो के हो त, लो तिमी यतै आऊ भन्ने कुरा गरेछन्। र छोराले के भनेछ म इन्डिया जान्न, म चाहिँ घरतिर फर्केँ भनेर। अनि चाहिँ ती 802 नम्बर बसमा ठुलो भर्याङदेखि चढेको हो अरे, त्यहाँदेखि माथि सीतापाइला हो या आली माथितिर ती झरेको त त्यहाँदेखि चाहिँ अटोपटो लागेको छैन।
यहाँ कहाँ आउँदाखेरि जस्तो विदेशको सिलसिलामा जानको लागि आउनु भएको थियो, पासपोर्ट लिनको लागि आउनु भएको थियो, कुन देशको लागि ट्राई गर्नुभएको थियो?
त्यो पहिला चाहिँ एकचोटि 3-4 वर्ष साउदी बसेको हो। अहिले चाहिँ ती तकरिबन ती साउदी कतारै जाने भन्ने उम्मिदमा आइराखेको थियो।
जस्तो विदेश पठाउने मान्छेहरू हुनुहुन्छ, कम्पनीहरू, मेन पावर कम्पनीहरूमा, त्यहाँ बुझ्नुभयो?
त्यहाँ बुझेको त एकजना हाम्रै गाउँको छन् कोकबहादुर भन्ने, अनि चाहिँ पासपोर्ट त्यहीँ चाहिँ रहेछ। त्यो कोकबहादुरज्यूले पनि त्यही भनेछन्, भिसा लागेको छैन तपाईँको, अनि चाहिँ के गर्नुहुन्छ त भन्दा त ल पासपोर्ट निकालिदिनुहोस्, म चाहिँ अलि नजाने खालमा छु भन्ने चाहिँ कुरा त्यहाँ कुराकानी गरिराखेको रहेछ। र चाहिँ ल ठिकै छ त, फेरि 1-2 दिनमा पासपोर्ट तपाईँको निकालिदिन्छु भनेको त त्यो त पासपोर्टै चाहिँ निकालिदिनु भएन चाहिँ के र अब त्यो अब यहाँ कहाँ बसेर खाने के गर्ने, मेरो आफन्ती छैनन्, पैसा पनि त्यति छैन भनेर चाहिँ म घरै फर्किन्छु, घर जाने तक पैसा छ भन्ने उसमा चाहिँ सिलसिलामा त्यो चाहिँ टिकट काटेर घर गएको हो सर।
होटलमा बस्नु भएको थियो यहाँ?
होटलमा होइन, आफन्तै मान्छेको छु।
आफन्तै मान्छे बस्नु भएको थियो।
हजुर,
जस्तो मेन पावरले विदेश वैदेशिक रोजगारको अवसरमा धेरै अब मान्छेहरूलाई अब ठगिने कामहरू हुन्छ होइन, यताउता गर्ने काम, त्यस्तो भएको हो कि त्यहाँ मेन पावरमा अलिकति डिटेल्समा बुझ्नु भएको भए अलिकति बढी थाहा हुन्थ्यो कि?
मेन पावरमा चाहिँ हामी गएकै होइन सर, तर ती कोकबहादुर भन्ने चाहिँ हाम्रै गाउँको हुन्। तिनले चाहिँ जो काम गर्ने पनि उहाँले चाहिँ गर्नुहुन्छ। अनि चाहिँ पहिला पनि मेरो ख्याल त करिबन उहाँले चाहिँ पठाउनु भएको रहेछ गत 3-4 साल साउदी बसेर आउँदा। अनि चाहिँ राम्रो मान्छे हुन् क्या यहाँले गरिदिएको काम होला भन्ने त्यहाँ 2-3 वर्ष पहिला चाहिँ त्यहाँ पासपोर्ट छोडेर, नागरिकता पासपोर्ट छोडेर त्यहाँ गएको रहेछ गाउँतिर। गाउँ चाहिँ 2-3 वर्ष बस्यो, फेरि जाने इच्छा लाग्यो, आयो। अब अहिले लागेन तपाईँको भिसा भन्दाखेरि लौ त ठिकै छ, पासपोर्ट निकालिदिनुहोस्, म चाहिँ गाउँै फर्किन्छु, पछि विचार गर्न पर्ला भनेर चाहिँ फर्केको अरे।
केही पनि 3 महिनासम्म अत्तो पत्तो केही पनि थाहा छैन भनेपछि अब कहाँ जानुभयो, के गर्नुभयो? अब तपाईँको फोटो देखाइदिनुहोस् त।
हजुर सर, यो फोटो यही हो।
राजकुमार विक छोराको नाम, कति कति वर्षको हुनुभयो?
हजुर सर। सर यो राजकुमार विक चाहिँ 31 वर्षको भयो। अनि चाहिँ यसको चाहिँ श्रीमती घरैमा छन्। अनि जेठा छोरा चाहिँ राकेश, माइला छोराको नाम के भन्छ, खै नाम त्यो नातिको नाम पनि अलि भुलिसकेँ मैले।
दुईजना बालबच्चा हुनुहुन्छ, तिनजना हुनुहुन्छ बालबच्चा।
तिन भाइ छोरा छन्, एउटा 12 वर्षको, एउटा 8 वर्षको, एउटा चाहिँ 3 वर्षको छ सर। अनि चाहिँ सर मैले यो चाहिँ यो पोस्टरहरू पनि छपाइराखेँ होइन। यो गाउँको चाहिँ सबै ठेगाना छ, मेरो चाहिँ मोबाइल नम्बर यताउति। स्याङ्जा वालिङमा चाहिँ छोरी बस्नुहुन्छ दुर्गा कुमारी, उहाँको पनि नम्बर छ यहाँ। अनि चाहिँ यत्रो गरेर पनि अब योभन्दा पहिला भदौ महिना चाहिँ 20-21 गते पनि आएर चाहिँ मैले प्रचार गरिराखेको, नेपाल टेलिभिजनमा पनि देखाइसकेको। अनि चाहिँ त्यहाँ त्यो देखाएर पनि बिल्कुलै अता पतै नलागेर चाहिँ म यहाँ मिडिया तक आइपुगेको छु सर, केही होला कि भनेर। अनि चाहिँ अब आगे मैले के भन्न सक्छु सर, त्यो तपाईँले लेख्नु।
जस्तो एउटा फुटेज पनि भन्नुहुन्थ्यो तपाईँले, एउटा फुटेज पनि छ मसँग, त्यो क्यामेरा फुटेज भन्नुहुन्थ्यो, त्यहाँ चाहिँ के देखेको थियो फुटेजमा?
अनि चाहिँ फोटेज के त्यहाँ बस पार्कमा चाहिँ मैले तिनी उसलाई बसका त्यहाँका व्यक्तिलाई सोद्धाखेरि ल त्यो केटाको केही न केही होला, त्यो टिकट ल्याउँदाखेरि कोही न कोही यहाँ सिसी क्यामेरामा कोही होला भन्दाखेरि अँ छ, त्यो यति दिनको चाहिँ देखिन्छ, अनि चाहिँ ल जाम माथि भनेर माथि सिसी क्यामेरामा लगेर मैले चाहिँ भिडियो पनि बनाएर लिइराखेको छु। अनि चाहिँ त्यहाँ चाहिँ टिकट काटेर ठिकठाक गरेको, थोडा बहुत पैसा पनि गनिराखेको छ, राखेर चाहिँ खोल्टीमा पनि राख्यो। अनि त्यहाँबाट चाहिँ फोन गर्दै गर्दै बाहिर बस अड्डाबाट निकालेको हो के अरे सर। त्यहाँबाट उता अब सिधै त्यो त उहाँ ठुलो भर्याङ गएछ, खुट्टाले हिँडेर त गयो होला त्यहाँसम्म। ठुलो भर्याङ जाँदाखेरि त्यहाँबाट चाहिँ 802 नम्बर बस चाहिँ लो यो बुर्तिबाङ जाने बस हो भनेर त्यहाँ चढ्दाखेरि त्यो कन्ड्याक्टरले के भनेछ भन्दा यो तपाईँको बस होइन, तपाईँ जाने बस अघि छुटिसक्यो, अनि चाहिँ यो आज जान्न भनेर भन्दाखेरि त्यो कन्ड्याक्टरले चाहिँ तल झारेको हो रे। त्यहाँबाट चाहिँ अटोपतो छैन ल,
पक्कै पनि 31 वर्षको हुनुहुन्छ उहाँ र 3 महिनादेखि अत्तो पत्तो कहाँ जानुभयो, के गर्नुभयो, कस्तो हुन्छ केही पनि थाहा छैन। म अहिले कन्ट्याक्ट नम्बर पनि कुनै पनि युज गर्नु छैन सायद, भएको छैन सायद।
भएको छैन सर अझसम्म। हामीले चाहिँ दिनमा 10 पल्ट 15 पल्ट डेली फोन मिलाइराखेका छौँ, स्विच अफ मात्रै बताउँछ।
अफ छ मोबाइल।
यदि कसैले देख्नुहुन्छ, भेट्नुहुन्छ भने नजिकको प्रहरी चौकी अथवा हाम्रो यो मिडियामा हामी सम्पर्क नम्बर पनि राख्छौँ, तपाईँले सम्पर्क गरेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। र सहयोगको लागि तपाईँले यसरी उ गरेर यसरी तपाईँले के खबर दिनुहुने महानुभावलाई इनाम स्वरूप 50,000 भन्नुभएको छ, किनकि सबैजना नेपालीहरू एकदमै सबैजना सहयोग सपोर्ट गर्नुहुन्छ। यसरी पैसामा कसैले भेट्नुहुन्छ भने सपोर्ट गरिदिनु होला। यसरी पैसाको लागि भन्दा पनि एउटा मानवताको लागि तपाईँले चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ।
ल नमस्कार, मेरो चाहिँ यो नेपालका चाहिँ दिदीबहिनी दाइ भाइ अनि चाहिँ तपाईँसँग म चाहिँ हात जोडेर चाहिँ बिन्ती गर्छु। अनि चाहिँ मेरो छोरा चाहिँ यो चाहिँ मेरो छोरा हो राजकुमार विक, निसी खोला गाउँपालिका चाहिँ 5 मा बस्ने हो। अगर तपाईँ दाजुभाइ दिदीबहिनीले चाहिँ अगर यसले कहीँ भेटेपछि यताउति गरेपछि यसलाई चाहिँ सम्पर्क गरिदिनु होला भन्ने मेरो अनुरोध छ। तपाईँहरूले चाहिँ ल यति गर्नुभयो भने तपाईँको एकदम ठुलो धर्म हुनेछ। एउटै मात्र हो मेरो छोरा, अनि चाहिँ यसको 3 भाइ छोरा छन्, अनि चाहिँ उसको श्रीमती पनि भर्खरकी छ, सानो साना चाहिँ यसको छोरा छन्। हामी चाहिँ यो छोराको लागि म इन्डियाबाट आएर एकदम अत्यन्तै दुःख भएर म चाहिँ यहाँ मिडिया तक आइराखेको छु। तपाईँको धर्म होला, यसले चाहिँ उ गर्नेलाई चाहिँ तपाईँले चाहिँ म तपाईँको मन पनि राखिदिउँला, अलिकति पुरस्कार पनि राखेको छु। त्यो पुरस्कार पनि नसम्झेर तपाईँले चाहिँ एउटा मानवताको धर्मले यसले चाहिँ सम्पर्क गरिदिनु होला। यति चाहिँ म तपाईँसँग हात जोड्छु। अनि चाहिँ मेरो फोन नम्बर दर्शक मेरो चाहिँ इन्डियाको चाहिँ 8826615079 हो। अनि चाहिँ यहाँ नेपालको चाहिँ 9814164228 नेपालको हो। यो स्याङ्जाको नम्बर हो, मेरो छोरी बस्छन्, उहाँले चाहिँ सम्पर्क गरिदिए पनि हुन्छ। अनि चाहिँ यति तपाईँ दर्शकवृन्दसँग चाहिँ म बिन्ती गर्छु, लो जहाँ भए पनि यसो खोज तलास गरेर देखा परेमा सम्पर्क गरिदिनु होला। लो छोरा राजकुमार विक, तिमी कहाँ छौ? अनि चाहिँ म इन्डियाबाट तिम्रो लागि 3 महिनादेखि चाहिँ म खोजिरहेको छु। तिमीले चाहिँ तिम्रो आमा पनि उहाँ रोएर चाहिँ धेरै उ भएका छन्। तिम्रो चाहिँ घरमा पनि चाहिँ त्यस्तै दुःखद भइराखेको छ। इन्डियामा पनि बहिनीनु अस्ति भाइटिकामा पनि बहिनी रोएर चाहिँ उ गरेका छन्, बाबु तिमी कहाँ छौ, क्या छौ? अगर तिमी चाहिँ ठिकठाक छौ भने हामीले चाहिँ कहीँ सम्पर्क बिन गर होइन। अनि चाहिँ म यहाँ छु बाबु भनेर कमसेकम चाहिँ तिमीले खबर दिए पनि हामी चाहिँ तसरीसँग बसौला। अनि चाहिँ तिमीलाई कमी त किसी चिजको छैन नि, तिमी एउटा छोरा छौ भनेर मैले त्यत्रो इन्डियामा जागिर गरेर तिम्रो लागि मैले सम्पूर्ण चिज गरिदिएर पनि तिम्रो क्यामा दिल बुझिन अरू क्या भयो र कसो भयो, अनि चाहिँ तिमी स्वास्नीदेखि पनि दुखी छौ भने पनि चाहिँ अब तिमी बाबुआमासँग तिमीले चाहिँ कुरा गर्न पर्ने होइन। अनि चाहिँ तिम्रो लागि मैले हर चिज गरिदिएर पनि कोही कमी मैले चाहिँ गरिदिएको छु भने भनिहाल छोरा, नत्र हामीबाट त त्यस्तो केही कमी छोडिदिएको छैनौँ। यदि तिम्रो चाहिँ कोही ऋण धान पनि छ, भुवारीसँग लगाएको छौ भने पनि म तिमीले चाहिँ अस्ति नै भनिसकेको थिएँ, तिम्रो ऋण कति छ बा म तिर्दिन्छु होइन, तिमीले चाहिँ अहिले म बस पनि हालिदिन्छु भनिसकेको मान्छे वैशाखमा। अनि चाहिँ तिमीले क्या ठुलो चाहिँ समस्या पऱ्यो, तिमी चाहिँ त्यस्तो चाहिँ हामीले धोका दिएर तिमी चाहिँ कहाँ गएर बसेको छौ, क्या गरेको छौ, छिटोभन्दा छिटो चाहिँ हामीले चिन्तामा नपारी। मेरो पनि चाहिँ ऊ छ, टेन्सन छ, कहीँ अट्याक परेर म मर्यो भने तिम्रो पनि सबै सक्यो छोरा। अनि चाहिँ तिमी कहाँ छौ, मसँग चाहिँ छिटोभन्दा छिटो सम्पर्कमा रहौ। मेरो चाहिँ बिमार तिमीलाई थाहै छ, सुगर भएको मान्छे अनि अट्याक पनि पर्न सक्छ। यिनी कुरा चाहिँ तिमीले चाहिँ सोचेर राम्रो मनले उ गरेर मलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ खबर गर ल बाउ, यति हो। अनि चाहिँ तिम्रो 3 भाइ छोराको मुख पनि हेर, बाबुआमालाई चाहिँ यस्तो गरी नसताउ होइन। तिमीले पनि 3 भाइ छोरा पाएकै छौ, भोलि तिमीलाई पनि चाहिँ छोरा भन्ने दिन आएकै छ र त्यस्तो चाहिँ सधैँ सबैले परिरह आउने कुरा हो। म एउटा छोरा छु र बुढोलाई चाहिँ यस्तो गरी धोका दिन्छु भनेर त्यो काम नगर, तिम्रो भविष्य खराब नगर, तिम्रो लागि सम्पूर्ण गरिदिएको छु। अनि चाहिँ तिमी चाहिँ नोकरी गर्दैन बा भनेर यो चिज गरिदियो भने पनि म ज्यामा पनि तयारै छु छोरा। अनि चाहिँ तिमी जहाँ कहीँ पनि छौ ल तुरुन्तै मसँग चाहिँ सम्पर्क गर्न पर्यो। यदि मसँग नगर्न चाहेमा कोही आफ्नो दिदी होलान्, कोही इष्टमित्रसँग ल म यहाँ पो छु भनेर तिमीले चाहिँ खबर अनिवार्य गर्न पर्यो छोरा। ल जहाँ छौ यति चाहिँ म हात जोडेर बिन्ती गर्छु, तिमी मेरो छोरालाई जहाँ कहीँ पनि छौ सम्पर्कमा रहौँ।
सबैजनाले हामीले यो भिडियो हेर्दाखेरि देख्नुहुन्छ, काहीँ भेट्नुहुन्छ भने पक्कै पनि सम्पर्क गरिदिनु होला। एकजना बाबा छोराको माया कति छ भन्ने कुरा बाबा भइसकेपछि बुझ्न सकिन्छ र तपाईँले पनि चाँडोभन्दा चाँडो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो परिवारसँग सम्पर्क गर्नुहोला। हामी यही आशा गर्छौँ तपाईँको छोरा चाँडोभन्दा चाँडो भेटिनुहुनेछ।
धन्यवाद सर। अगर भेटिन्छ भने तपाईँ मिडियावालाको पनि ठुलो नाम रहला, तपाईँकै उसले चाहिँ यसो चाहिँ भेटियो उहाँको मिडियाको तर्फबाट भनेर तपाईँले पनि चाहिँ बहुत बहुत आगेसम्म तपाईँको पनि चाहिँ देशमा नाम रहला सर, होइन? यदि मेरो छोरा मिडियामा आएर कहीँ भेटिन्छ भने म धन्यवाद गर्न चाहन्छु सर।